नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नेपालमा नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछाने बीच भयो यस्तो सहमति। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। नेपालको हवाई क्षेत्रलाई इयुको कालो सूचीबाट हटाउन परराष्ट्र मन्त्री खनालको आग्रह। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले गर्यो यस्तो घोषणा। नरेफाटमा युवकमाथि चक्कु प्रहार घटना, अर्को अभियुक्त पनि समातिए। महिलाको गलाको सिक्री चोरेको आरोपमा एकजना पक्राउ। ठोरीमा नेपाल टेलिकमको नेटवर्कमा समस्या, गुणस्तरीय सेवा उपलब्ध गराउन माग। लुम्बिनीमा मन्त्रालय सङ्ख्या घटाउने कति हुँदैछन् यसबारे सब जानकारी। न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न रासोपा सांसदहरूको माग। काम नगरे मन्त्रालयको बजेट घट्ने सम्पन्न हुने आयोजना प्राथमिकतामा अर्थमन्त्री वाग्ले। र हर्क साम्पाङ नराम्रोसँग फस्दै सभामुख अर्यालले गरे यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आगामी आर्थिक वर्षका लागि सरकारले बजेटको आकार र मन्त्रालय सिलिङ सीमा घटाउने तयारी गरेको छ। विशेष गरी भौतिक पूर्वाधार, ऊर्जा, खानेपानी र कृषि जस्ता उत्पादन तथा विकास निर्माणको जिम्मा पाएका मन्त्रालयको बजेट घटेर आउने भएको छ। मन्त्रालयले संसदीय समितिमा दिएको जानकारी अनुसार धेरै मन्त्रालयको बजेट कटौती भएर प्रस्तावित गरिएको छ। भौतिक पूर्वाधार, ऊर्जा र कृषि जस्ता उत्पादनमूलक तथा विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूको बजेटमा ठूलो कटौती भएको जनाइएको छ। तर प्रशासनिक तथा सुरक्षा निकायसँग सम्बन्धित मन्त्रालयहरूको हकमा वृद्धि गरेर बजेट ल्याउने तयारी सरकारले गरेको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि अधिकांश विकास मन्त्रालयले कम बजेट पाउने गरी सिलिङ तोकिएको छ। तर अर्थ मन्त्रालयले तोकेको सिलिङमा बजेट अपुग हुने भन्दै मन्त्रालयले थप बजेट प्रस्ताव गरेको मन्त्रालयका सचिवहरूले बताएका छन्। त्यस्तै दर्शकबिन, परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको हवाई क्षेत्रलाई युरोपेली सङ्घ इयुको उडान सुरक्षा सूची कालो सूचीबाट हटाउने प्रक्रियामा सहयोग गर्न इयुका सदस्य राष्ट्रसँग आग्रह गरेका छन्। सोमबार राष्ट्रपति परराष्ट्र मन्त्रालयमा इयुका राजदूतावासको संयुक्त प्रतिनिधिमण्डलको भेटमा मन्त्री खनालले हवाई सुरक्षाको क्षेत्रमा नेपालले गरेको उल्लेखनीय प्रगति र भइरहेका सुधारलाई ध्यानमा राख्दै उक्त सूचीबाट हटाउन आग्रह गरेका हुन्। भेटका अवसरमा मन्त्री खनालले नेपालसँग इयुको निरन्तर विकास साझेदारीको प्रशंसा गर्दै व्यापार, जलवायु कार्य, शिक्षा र जनस्तरको सम्बन्ध जस्ता क्षेत्रमा सहयोग सुदृढ गर्नुपर्नेमा जोड दिएको मन्त्रालयले जनाएको छ। मन्त्री खनालले सरकारका प्रमुख प्राथमिकताका रूपमा तीव्र आर्थिक वृद्धिसँगै चुस्त सेवा प्रवाह र भ्रष्टाचार विरुद्धको कडा शून्य सहनशीलता रहेको जानकारी गराएका थिए। साथै मन्त्री खनालले लगानी सहजीकरण, निर्यात प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि र नवप्रवर्धकलाई प्रवर्धन गर्ने उद्देश्यले भइरहेका आर्थिक सुधारहरूबारे जानकारी गराउँदै जलविद्युत, पर्यटन, पूर्वाधार विकास र सूचना प्रविधिको क्षेत्रमा थप लगानी गर्न इको राष्ट्रहरूलाई आह्वान गरेका हुन्। प्रतिनिधि सभा मण्डलको तर्फबाट बोल्दै नेपालका लागि इयुको राजदूत भेरोनिक लोरेन्जोले नयाँ सरकारप्रति इयु सदस्य राष्ट्रहरूको समर्थनलाई पुनः पुष्टि गर्न यो भ्रमण भएको बताइन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद यज्ञमणि न्यौपानेले न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा न्यौपानेले यस्तो माग गरेका हुन्। न्यायाधीशहरूका सम्पत्ति गोप्य राखिनेछ भन्ने नियमावलीमा भएकाले पारदर्शिता छैन, सांसद न्यौपानेले भने। अविलम्ब न्यायाधीशहरूको सम्पत्ति वेबसाइटमा रहने व्यवस्था गर्नुपर्यो। न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नुपर्यो। स्थानीय तहमा अदालतको व्यवस्था रहेको बताउँदै उनले त्यसका लागि कानुन नबनेको बताएका छन्। स्थानीय अदालतको व्यवस्था छ, तर त्यसका नियमित प्रमुख बनाएनौँ। स्थानीय अदालत गठन गरेर जिल्ला अदालतको क्षेत्र अधिकार बढाएर सर्वोच्च अदालतको चाप हटाउँ, उनले भनेका छन्। त्यस्तै दर्शकवृन्द, महिलाको गलाको सिक्री थुत्ने र बेच्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा टोखा नगरपालिकाका बानियाटार बस्ने 46 वर्षीय रामकुमार तामाङ र ललितपुर 1 बस्ने 63 वर्षीय किशोर थापा रहेका छन्। तामाङलाई प्रहरी वृद्ध महाराजगञ्जले र थापालाई प्रहरी वृद्ध गौशालाबाट खटिएको टोलीले पक्राउ गरेको हो। तामाङले महिलाको गलाको सिक्री थुत्ने र थापाले बेच्ने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। 24 वैशाखको दिउँसो 1:45 बजेतिर चाबिलको आकाशे पुलमा एक महिलाको गलाको सिक्री तामाङले थुतेका थिए। त्यस्तै 9 जेठमा साँझ 6:30 बजेतिर वसुन्धराको कालकी नारायणको मन्दिरमा दर्शन गर्न आएकी महिलाको सिक्री पनि उनले थुतेको प्रहरीले बताएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 32 नरेश फाँटमा दिउँसै युवकमाथि चक्कु प्रहार घटनामा संलग्न भएको आरोपमा एकजना पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा घर भई ललितपुर टिकाथली बस्ने 18 वर्षीय अभिषेक यादव रहेका छन्। यो सँगै पक्राउ पर्नेहरूको सङ्ख्या 2 पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अभिषेक समेतका व्यक्तिले सिराको कर्जनाहा नगरपालिका 10 घर भई नरेफाट बस्ने 18 वर्षीय करण कुमार शाह आक्रमण गरेका थिए। यो घटनामा यसअघि प्रहरीले धनुषा घर भई हाल ललितपुरको टिकाथली बस्ने धनराज यादवलाई पक्राउ गरेको थियो। करण कुमार शाहले आफूमाथि आक्रमण भएको भन्दै ज्यान मार्ने उद्योग र डाँका गर्न नहुने कसुरमा प्रहरी विरुद्ध नयाँ बानेश्वरमा उनले उजुरी दिएका थिए। उनको उजुरीपछि प्रहरीले खोजी कार्य अघि बढाएको थियो। गत शुक्रबार दिउँसो 2 बजेतिर नरेफाटमा छुरा प्रहार भएको थियो। छुरा आक्रमणबाट हात, ढाँड, घाँटी र टाउकोमा चोट लागेको पीडितले दावी गरेका छन्। त्यस्तै दर्शकवृन्द, मन्त्री परिषद बैठक सुरु भएको छ। बैठक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा केही बेरबाट चलिरहेको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सिंहदरबारस्थित प्रधानमन्त्री तथा गृह मन्त्री परिषद कार्यालयमा बसिरहेको हो। प्रधानमन्त्री शाहले बोलाएको यो नियमित मन्त्री परिषद बैठक हो।